संस्कृति, पर्यटन तथा नागरिक उडड्यनमन्त्री योगेशकुमार भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायको छानबिनमा परेका त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलका कर्मचारीहरुलाई तत्काल हटाउने चेतावनी दिनुभएको छ। विमानस्थलका कर्मचारीहरूको प्रशिक्षण कार्यक्रममा उहाँले कार्यालय समयमा निदाउने, फेसबुक चलाएर बस्ने कर्मचारीहरूको तस्बिर आफूले संकलन गरेको उल्लेख गर्दै उनीहरूमाथि कारवाही गर्न पनि विमानस्थलका नेतृत्वलाई कडा निर्देशन दिनुभएको छ।
व्यवहार भनेको उहाँको चाहिँ बसाइ कस्तो छ, कसरी बसेकै कुर्सीमा निदाउनु भएको छ, हैन? निदाएर बस्ने चित्तले कोही निदाउनु भएको छ, कोही फेसबुक माथि आकाशतिर हेरेर चाहिँ हेर्नु भएको छ, त्यस्ता फोटाहरू मसँग छन्। ती को कर्मचारी साथीहरू यहाँले नोटिस गर्नुहोला, एकपल्ट उहाँलाई सचेत गर्नु पर्यो, सुध्रेन भने उहाँको अन्त कुन ठाउँ हो त्यहीँ पठाउनु पर्यो। यहाँ एयरपोर्टमा चाहिँ त्यस्तो हुँदैन। यहाँ कुनै पनि दाग लागेको, कुनै पनि निकायले छानबिनमा राखेको कर्मचारी यहाँ हुन सक्दैन। अख्तियारले छानबिन गरे होला, अदालतले छानबिन गरेको होला, कुनै अर्को निकायले छानबिन गरे होला, छानबिनमा बसेको अथवा कुनै त्यस्तो कमेन्ट भएको कर्मचारी एयरपोर्टमा हुनु हुँदैन। राम्रो कर्मचारी हो भने यसमा आउनु पर्यो।
उहाँले 6 दिनसम्म चल्ने प्रशिक्षण कार्यक्रमले त्यहाँ कार्यरत कर्मचारीहरूको काम गर्ने शैलीमा पनि सुधार आउने विश्वास व्यक्त गर्नुभएको छ। प्रशिक्षण कार्यक्रममा सो विमानस्थलका कर्मचारी र त्यहाँ खटिएका सुरक्षाकर्मीहरू सहभागी भएका छन्।